शुक्र अस्त कहिले हो त? 2081 साल चैत्र महिनाको 6 गते बुधबारको दिन, तदनुसार 2025 मार्च 19 तारिक। यस दिन चाहिँ साँझ 7 बजेर 25 मिनटमा पश्चिममा अस्त हुँदैछन् शुक्र। उदय कहिले हुँदैछन् त भन्दाखेरि 2081 साल चैत्र महिनाको 10 गते आइतबारको दिन, तदनुसार मार्च महिना 23 तारिक। यस दिन 5 बजेर 54 मिनटमा चाहिँ पूर्वमा उदय हुँदैछन्। यसबीचमा हामीले के गर्ने के नगर्ने त? कहिले पनि शुक्र ग्रह या बृहस्पति ग्रह अस्त हुँदाखेरि हामीले चाहिँ ग्रह अस्त हुनभन्दा 3 दिन पहिल्यैबाट र ग्रह उदय भएपछि 3 दिन पछिसम्म बार्नुपर्छ। शुक्र ग्रह चाहिँ सुखको, भोगविलासको, लग्जरी लाइफको चाहिँ ग्रह हो। शुक्र ग्रह दैत्यको गुरु हो र बृहस्पति ग्रह देवताहरूको गुरु हो। गुरु जो अस्त भइसकेपछि, निस्तेज भइसकेपछि हामीले चाहिँ कोही पनि शुभ कार्य गर्नु हुँदैन। अब हामीले यो शुक्र अस्तलाई कति दिन बार्ने त भन्दाखेरि 3 दिन पहिलेबाट र 3 दिन पछिसम्म भनेपछि 3 गतेबाट 13 गतेसम्म हामीले चाहिँ यो शुक्र ग्रहलाई बार्नुपर्छ। अब हजुरहरूको मनमा यो पनि प्रश्न उठ्यो होला कि यो बिचमा चाहिँ धेरै व्रतहरू पनि छन् हैन, जस्तै मंगल चौथी या फेरि बार अनुसार जो व्रत लिनुहुन्छ हजुरहरूले हैन, त्यस्ता व्रतहरू पनि थुप्रै पर्छन्। यिनी व्रतहरू गर्न हुन्छ कि हुँदैन हैन, धेरै प्रश्नहरू हजुरहरूको मनमा आयो होला। यसबीच चाहिँ के गर्ने के नगर्ने भन्ने प्रश्न पनि उठ्यो होला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, मैले सम्पूर्ण चिज हजुरलाई बताउने छु। सबैभन्दा पहिला त हजुरहरूले यो बुझ्नुहोस् कि ग्रह अस्त भए पनि हामीले चाहिँ नित्य गर्ने कर्महरू छोड्नु हुँदैन हैन। जस्तै कि तपाईँले नित्य दियाबाती गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ हैन, तिनी छोड्ने होइन। नित्य गर्ने कर्म चाहिँ हजुरहरूले छोड्ने होइन, त्यो हजुरहरूले नियमित रूपले गर्न सक्नुहुन्छ। यसबीच चाहिँ केही माङ्गलिक कार्यहरू हजुरहरूले नगर्नुहोला, जस्तै कि नयाँ व्रत नलिनुहोला। हजुरले गरिरहेको व्रत चाहिँ हजुरहरूले त्यो गर्न सक्नुहुन्छ। नयाँ व्रतको प्रारम्भ नगर्नुहोला र व्रतको उद्यापन समापन पनि नगर्नुहोला। कुनै पनि देवी देवताको प्रतिष्ठा, मूर्ति स्थापना हैन इत्यादि कार्य नगर्नु, जस्तै कि भागवत पुराण इत्यादि वाचन नलगाउनु, कान छेड्ने कार्यहरू नगर्नु, व्रतबन्ध, विवाह, गृह प्रवेश, वास्तु पूजा इत्यादि नगर्नुहोला। भाकल लिनु भएको थियो भने भाकललाई चाहिँ पुरा गर्ने कार्य नगर्नु, गर्भधान संस्कार नगर्नु। शुक्र अस्त भयो भन्दैमा घरको मन्दिरको पर्दा लगाइदिने हैन, अब त भगवानलाई थन्काइदिने, आनन्द बस्छु भन्ने त्यो कार्य नगर्नुहोला। नित्य गर्ने कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ, जस्तै गायत्री मन्त्र जाप गर्दै हुनुहुन्थ्यो, गुरुले दिएको मन्त्र जाप गर्दै हुनुहुन्थ्यो, सन्ध्या इत्यादिहरू, बिहान बेलुकाका पूजाहरू, दियाबाती, श्राद्ध, तर्पण, प्रास्नी, गुरु मन्त्रको जाप, यिनी कार्यहरू चाहिँ हजुरले चाहिँ गर्न मिल्छ, एकदम निर्धक्क भएर गर्नुहोला। शुक्र अस्तको बारेमा हजुरहरूले बुझ्नुभयो होला। म पुनः अर्को भिडियोको साथमा आउनेछु। म ज्योतिष ज्ञानेन्द्र पन्थलाई तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।